Once upon a time I was a singer.
हजुर।
त्यो एकादेशको कुरा हो। आजकल त मैले गाउन छोडेकै झन्डै लगभग 30 वर्ष बढी भइसक्यो।
हजुर।
तर पनि गायकहरू देख्दा, सङ्गीतकारहरू देख्दा, गीतकारहरू देख्दाखेरि मलाई मेरो आफ्नै फ्यामिली लाग्छ। एउटा त रहरले गाइन्छ, एउटा भित्री दिलबाट त्यो दिलको पुकारले गाइन्छ, दिलको आवाज आउँछ होइन।
हजुर।
त्यो मुडमा, त्यो मुड फेरि सधैँ कलाकारको नहुन पनि सक्छ। त्यो मुडमा दिलबाट त्यो विथ फिलिङ्स त्यो गाएको दिलको आवाज चाहिँ संसारभरि नै पुग्छ र त्यो चिज नै इमोर्टल हुन्छ।
हजुर। दाइ नमस्कार। यसो म एकदम सम्मान गर्छु, भुवन केसी दाइ हुनुहुन्छ। भुवन दाइ नमस्कार।
Thank you.
दाइ प्रोग्राम सुरु हुँदैछ, दाइ आइरहनु भएको छ भर्खर है। यो प्रोग्रामहरू अब सुरुमै सोध्न चाहेँ, यो धेरै अवार्ड प्रोग्रामहरू हुन्छन्, विभिन्न खालका प्रोग्रामहरू हुन्छन् है, त्यसले चाहिँ कलाकारको क्षमता को सम्मान, कलाकारलाई को कलाको सम्मान गर्ने भनिन्छ। तर फेरि यसमा पनि विवाद छ कि यो अवार्डले चाहिँ एकदम निष्पक्ष चाहिँ गरिरहेको छैन भन्ने छ। के छ दाइ यो विषयमा हजुरको विचार?
अब संसारभरिकै अवार्ड विवादरहित त कहीँ पनि हुँदैन। असन्तुष्ट पक्ष जहिले पनि हुन्छ नै। सबै नोमिनिजहरूलाई मैले पाउनुपर्छ जस्तो पनि लाग्छ र सबैको फ्यानहरूले आफूले मन परेको कलाकारले पाओस् भन्ने पनि भावना हुन्छ। तर अब आजकल यो प्र्याक्टिस चाहिँ धेरै केही हद मात्रामा सुध्रिँदै गइराखेको छ पहिलाको परिप्रेक्ष्यमा।
हजुर।
अब अवार्ड जति विवादरहित भयो, जति निष्पक्ष भयो, त्यसले चाहिँ नि फ्यानहरूलाई पनि सन्तुष्टि दिने र कलाकारलाई त्यसले एउटा प्रोत्साहन दिन्छ।
हजुर।
विवाद हुँदाखेरि, कन्ट्रोभर्सी हुँदाखेरि त्यसले एउटा जसले पाउन पर्ने व्यक्तिले पाएन यदि अवार्ड भने चाहिँ त्यसले उसलाई उसको मनोबल गिराउने काम पनि हुन्छ। राम्रो र नराम्रो दुइटै काम गर्छ। तर जहाँसम्म लाग्छ अब जुरीहरूले सक्दो राम्रो नै प्रयास गर्नुहुन्छ र यो अवार्ड पनि राम्रो नै किसिमले एउटा निष्पक्ष भइराखेको छ भन्ने मैले महसुस गरेको छु। अब बाँकी त हामीले एउटा राम्रो होस्, कसैले कन्ट्रोभर्सी नहोस् भनेर शुभकामना दिने हो र जसले पाउनुपर्ने हो उचित मान्छेले, उचित कलाकारले पुरस्कार पाओस् भन्ने हाम्रो मान्यता हो।
हजुर। दाइ आफै पनि गीत सङ्गीततिर नजिक र दाइले पनि गाउनुहुन्छ नि?
Once upon a time I was a singer.
हजुर।
त्यो एकादेशको कुरा हो। आजकल त मैले गाउन छोडेकै झन्डै लगभग 30 वर्ष बढी भइसक्यो।
हजुर।
तर पनि गायकहरू देख्दा, सङ्गीतकारहरू देख्दा, गीतकारहरू देख्दाखेरि मलाई मेरो आफ्नै फ्यामिली लाग्छ। त्यसले गर्दाखेरि गायनमा अहिले पनि रुचि छ।
हजुर।
आफूले नगाए पनि राम्रा राम्रा गायकहरूले गाएको गीत सुन्न मन पराउँछु, जो त्यो कुनै प्रकारको पनि गीत होस्, र राम्रो राम्रो गायकहरूलाई मेरो सिनेमामा गाइदिन लगाउँछु र खुसी लाग्छ।
यो दाइ आफैले गाउनु हुने हुँदा यो क्वेसन गर्न मिल्ला जस्तो लाग्यो। दाइ यो गायकले कुन बेला चाहिँ आफूलाई एकदम सन्तुष्ट महसुस गर्छ?
गायकले कति बेला सन्तुष्ट महसुस गर्छन्? जब उसले गाना गाउँछ। गाना दुई तीन प्रकारले गाइन्छ।
हजुर।
एउटा त रहरले गाइन्छ, एउटा भित्री दिलबाट त्यो दिलको पुकारले गाइन्छ, दिलको आवाज आउँछ होइन।
हजुर।
त्यो मुडमा, त्यो मुड फेरि सधैँ कलाकारको नहुन पनि सक्छ। त्यो मुडमा दिलबाट त्यो विथ फिलिङ्स त्यो गाएको दिलको आवाज चाहिँ संसारभरि नै पुग्छ र त्यो चिज नै इमोर्टल हुन्छ।
हजुर।
अब सोखले गाएको गीतहरू त्यो एकछिन क्षणिक हुन्छ।
ओके। अब चाहिँ अलिकति दाइको चाहिँ चलचित्र नजिक पुगेर कुरा गर्छु। अहिले धेरै सफल चलचित्र दिने र एकदम हेर्न लायक चलचित्र दिने भुवन केसी दाई आफै हिजो आफै पनि अभिनीत धेरै चलचित्रहरू सफल भए र आज जुन दाईले चाहिँ निर्माण गर्नुहुन्छ त्यो चलचित्र सफल भएको छ। अब चाहिँ नेपाली दर्शकले चाहिँ कुन चलचित्र भनौँ न पर्खेर बस्ने अथवा दाईको चाहिँ नयाँ अरू प्रोजेक्टहरू पनि के के छ एकदम भनिदिनुहोस् न दाई।
मैले आफैले अभिनय नगरेको चाहिँ 7 वर्ष भयो।
हजुर।
म तिमी बिना मरिहाल्छु र साथी म तिम्रो पछि मैले 7 वर्ष भयो अभिनय गरेको छैन। तर यद्यपि मैले आफ्नो फिल्म निर्माणमा मैले अहिले पनि मेरो रिसेन्ट नयाँ फिल्म क्याप्टेन जुन चाहिँ सुटिङ सकिसकेको छ, अब मेरो छोरा अनमोलले यसमा अभिनय गरेको छ र यो क्याप्टेन फिल्म चाहिँ फुटबल बेसमा, यो फर्स्ट टाइम नेपालमा फुटबल एउटा स्पोर्ट्स बेसमा, it's love story, एउटा फ्यामिली ड्रामा, एउटा फुटबलरको कथा आउँदैछ र यो फागुन 17 गते रिलिज हुँदैछ र यो दर्शकहरूलाई एउटा नयाँ टेस्ट हुनसक्छ।
हजुर। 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 हजुर हजुर, ओके। अब चाहिँ लास्टमा धेरै कलाकारहरू आउने जाने गर्छन्, धेरै स्टारहरू होइन, त्यसमा पनि सुपर स्टारको रूपमा भुवन केसी सदाबार आजसम्म पनि दाई हिजोको जस्तै चाम, हिजोको जस्तै हामी देख्न पाउँछौँ। दाई, यसको राज के हो?
यसको राज तपाईँहरू जस्तै मलाई माया गरिदिने दाजुभाइ दिदीबहिनीहरू र मलाई माया गर्ने मेरो फ्यानहरू, मैले बनाएको चलचित्र हेरिदिने र मलाई आशीर्वाद दिने, मैले बनाएको चलचित्र उत्कृष्ट हुन्छ भनेर मलाई हौसला दिने सबै दाजुभाइ दिदीबहिनी, बा आमा भाइ बहिनीहरूको सद्भाव स्नेह नै हो, बाँकी अरू केही छैन।
हजुर, ओके, धेरै धेरै धन्यवाद। यो समय, यो व्यस्त समय छ यहाँ, तैपनि उपलब्ध गराइदिनु भयो।
Thank you very much. हस्, thank you.
दाइको फोटो दुई चारवटा लिनु भयो।
शर्मा पुनः पनि स्वागत गर्न चाहन्छौँ। म स्मारिका शर्मा।
म जीपी तिमल्सिना। यहाँहरू सबैलाई थाहा छँदैछ 20 वर्ष पुगिसकेको छ, एउटा लक्का जवान भइसकेको छ इमेज अवार्डको। र 20 वर्षसम्ममा धेरै स्रष्टाहरूले धेरै अवार्ड पाइसक्नु भएको छ र नेपाली गीत सङ्गीत क्षेत्रलाई थुप्रो योगदान दिइसक्नु भएको छ। र यसपालिको 20औं संस्करणमा
सपोर्ट तानेर यहाँ आउँदा नि आइहाल्दैन। प्रकाश सपोर्ट ट्याक्क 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 आउँदैन, ठ्याक्क गरेको भने अनि त्यसपछि फेरि बढी कुरा गर्यो भने त्यहाँ ल्याउँ ट्याक्क, त्यसपछि एकैछिन 2 मिनट ल हजुर ल्याउँ है। शान्तिजीलाई पनि कता पुग्नुभयो?
एकछिन, सुन्नु न, मैले तपाईँलाई डिस्टर्ब गरेँ, उहाँलाई स्टेज देखाइदिएर अनि फेरि पठाइदिन्छु ल।
अहिले आउनुहुन्छ? हुन्छ ल, हस् हस् ल ल, मैले शान्तिजीलाई लिन्छु है त।
धेरै मजाले सिलबन्दी गरिरहेको जस्तो दिजुलाई खोल्न अलिक गाह्रो भयो जस्तो राइट।
एकदम सेफ एन्ड साउन्ड भनिन्छ नि, यसैलाई भनिन्छ कि। त्यसैले हामी भन्छौँ नि इमेज अवार्ड एकदम सेफ र ट्रान्सपेरेन्ट प्रोसेस हो भनेर चाहिँ यसरी पनि बुझ्न सकिन्छ है।
यहाँहरू सबैलाई नमस्कार। आज 20औं इमेज च्यानल अवार्डमा यसरी सहभागी भएर यहाँहरूलाई मैले यसरी घोषणा गर्न पाउँदा मैले आफूलाई भाग्यमानी ठानेकी छु र म पनि 20औं वर्ष अगाडिदेखि नै यहाँ आउने मौका पाएकी छु र पछिसम्म यो अवार्ड यसरी हजारौँ हजार वर्षसम्म निरन्तर जाओस्। असाध्यै निष्पक्ष अवार्ड छ र इमेज च्यानलले धेरै धेरै कलाकार चलचित्रकर्मीहरूलाई पनि सहयोग गर्दै आएको छ। यो ऐना भनाउँदो आनन्द अधिकारी, सर्वोत्कृष्ट गीत रचना।
Wow, congratulations!
आनन्द अधिकारीज्यू,
धेरै धेरै बधाई छ।
कति कुरा नदेखिँदो रहेछ।
वेल, यो लिरिक्स लेख्न कति गाह्रो हुन्छ भनेर त तपाईँलाई पनि राम्रैसँग थाहा होला।
अलिअलि लेख्ने कोसिस गर्छु, मनको भावहरू बगाउने कोसिस गर्छु, भावनामा डुब्ने कोसिस गरेको छ। कुनै पनि गीतको सृजना पहिला नै गीतबाट हुन्छ, यानि शब्दबाट हुन्छ।
पक्कै पनि लिरिक्स बिनाको एउटा music.
कङ्ग्रेचुलेसन आनन्दजी।
Want to invite the evergreen actor, Mr. Bhuwan KC, on stage. Sir.
Best music video क्यामराम्यानको विजेताको नाम घोषित गर्न म लिडर अफ नेपाली कङ्ग्रेस अर्जुन नरसिंह केसीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। Sir, please.
Sir, can you announce the winner's name? Ladies and gentlemen, 20th Annual Tuborg.